20औं पटक मन्त्री बनेका शरदसिंह भण्डारीको पद धरापमा, लोसपा हटाएर जसपा नेपाललाई सरकारमा भित्राउने ओलीको तयारी। उपेन्द्र र महन्तको निर्णयले भूमि अध्यादेश सङ्कटमा, रणनीति बुन्दै सत्ता गठबन्धन। जनयुद्धलाई जसले मेटाउने दुस्साहस गर्छ उही खरानी हुने प्रचण्डको चेतावनी। रुकुम पश्चिम पुगेर प्रचण्ड विरुद्ध खनिए जनार्दन, प्रधानमन्त्री रहेको बेला जनता झुक्क्याएको आरोप। रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न कृषि मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। भारतले लगायो 10 गजामा काँडेतार, नेपाली सुरक्षा अधिकारी अनभिज्ञ। नेपाल समाजवादीको अध्यक्षमा बाबुराम भट्टराई निर्वाचित। सामाजिक सञ्जाल विधेयक फिर्ता नलिई आन्दोलन गर्ने पत्रकार महासंघको चेतावनी। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराममाथि मुद्दा चल्ने कि नचल्ने यसबारे पुरै जानकारी। कोटियमलाई अवरोध नगर्न पोखरा महानगरलाई उच्च अदालतको आदेश। के छ आदेशमा पुरै अपडेट आजको समाचारमा। प्रहरीलाई कुटपिट गर्ने अनुरासुका नेता जोशी पनि पक्राउ। थ्री स्टार क्लब हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स आहारा र पोखरा गोल्ड कपको फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। लोसपा हटाएर जसपा नेपाललाई सरकारमा भित्र्याउने तयारीमा ओली सम्बन्धी समाचारको प्रसङ्गबाट। आफू सम्मिलित क्याबिनेटले पारित गरेर ल्याएको अध्यादेशको विरोधमा देखिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट मन्त्री बनेका शरदसिंह भण्डारी नैतिक सङ्कटमा परेका छन्। केही समय अघि सरकारले ल्याएको 6वटा अध्यादेश जारी गर्ने निर्णय हुँदा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका भण्डारीको दल लोसपाले बुधबार एउटा अध्यादेशमा समर्थन नगर्ने निर्णय गरेपछि उनको पद धरापमा परेको हो। विमति जनाउँदै विज्ञप्ति जारी गरेको थियो। लोसपाको सो विज्ञप्ति लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली आफू निकटहरूसँग छलफल समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध नेपाली जनताको युगान्तकारी अभियान र कीर्तिमान कायम गर्ने युद्ध रहेको बताएका छन्। बिहिबार जनयुद्ध दिवसको अवसरमा माओवादीले केन्द्रीय कार्यालय पेरिस्टारमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनयुद्ध ऐतिहासिक रहेको र यसलाई इतिहासबाट कसैले मेटाउन नसक्ने बताए। जनयुद्धलाई जसले मेटाउने दुस्साहस गरे पनि त्यो खरानी हुने उनको चेतावनी थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा कर्णालीका भूकम्प पीडितहरूलाई झुक्क्याएको टिप्पणी गरेका छन्। बिहिबार जनयुद्ध दिवसको अवसरमा रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारको पालामा भूकम्प पीडितहरूको आवास निर्माणका लागि 5 लाख रुपियाँ सहयोग दिने भनिए पनि त्यो मौखिक मात्रै भएको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारले त्यो निर्णय गरेको कुनै पनि कागजातहरू फेला नपरेको उनको भनाइ छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले अहिले 4 लाख रुपियाँ दिने भनी निर्णय गरेको पनि उनले सुनाएका थिए। अध्यादेशबारे उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको निर्णयले सरकारलाई धक्का लागेको छ। प्रतिनिधि सभामा 2/3 शक्ति रहेको सरकारलाई अध्यादेशमा बहुमत जुटाउन सकस पर्ने देखिन्छ। सरकारले ल्याएको अध्यादेश पारित गराउन जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक छ। सरकारलाई समर्थन गरेको भए पनि उसले 6 मध्ये 5 अध्यादेशलाई मात्रै समर्थन गर्न सक्ने औपचारिक निर्णय गरेपछि सरकार समस्यामा परेको हो। आलोचकहरूले सरकारमाथि नैतिक प्रश्न समेत उठाउन थालेका छन्। जसपा नेपालले मात्रै होइन, सरकारमै सहभागी भएको लोसपाले पनि यथास्थितिमा भूमि अध्यादेश स्वीकार्न नसक्ने निर्णय गरेको छ। अध्यक्ष ठाकुरले विज्ञप्ति जारी गर्दै यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढुवा दिने उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले मल आपूर्ति र वितरणलाई छिटो, छरितो र पारदर्शी बनाउँदै किसानलाई सधैँ समस्या हुने समस्याबाट अन्त्य गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले कुनै देशलाई नभई नेपाली जनतालाई खुसी पार्ने गरी स्वदेशमै मल उद्योग स्थापनाको तयारी र प्रारम्भिक मलको प्रयोगमा पनि प्राथमिकता दिन नीति ल्याउन आग्रह गरेका छन्। बाँकेको जमुना नाकाबाट पूर्वी क्षेत्रमा पर्ने 10 गजामा भारतले नेपाली सुरक्षा अधिकारीहरूसँग कुनै समन्वय नगरी काँडेतार ल्याएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले भने भारतले सिमेन्टका पोल र काँडेतारले आफ्नो भूभाग लगाएको छ, जसले चोरी, सिकारी तथा तस्करी रोक्नका लागि काम गर्छ। काँडेतार भारतीय भूभाग रहेको र 10 गजा क्षेत्रमा नभएकाले यसबारे भारतको निर्णयलाई विवादको विषय नरहेको उनको भनाइ छ। प्रमुख जिल्ला अधिकारी रिजालले भने भारतले काँडेतार लगाउँदा सुरक्षा निकायसँग कुनै समन्वय गरेको छैन र यो 10 गजा क्षेत्र नभई भारतीय भूभागमा पर्ने भएकाले समन्वयको आवश्यकता पनि छैन। यस क्षेत्रको अवस्थित अनुसार काँडेतार जमुनाबाट लगभग 100 मिटर पूर्वमा देख्न सकिन्छ, तर नेपाली सुरक्षा अधिकारीले कुन क्षेत्रसम्म काँडेतार लगाइएको भन्ने जानकारी छैन। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई निर्वाचित भएका छन्। बिहिबार सम्पन्न मत परिणामको अन्तिम नतिजा अनुसार भट्टराईले 761 मत पाएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेत्र चापानीले जम्मा 73 मत पाएका छन्। आइतबारदेखि प्रज्ञा भवनमा नयाँ शक्तिको महाधिवेशन सुरु भएर नेतृत्व चयनका लागि निर्वाचन भएको थियो। नेपाल पत्रकार महासंघले सामाजिक सञ्जाल विधेयक फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। विधेयक सच्याउन तयार नभई आन्दोलन गर्ने महासंघको चेतावनी छ। माघ 28 र 29 गते धुलीखेलमा बसेको केन्द्रीय समिति बैठकले नागरिक अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता खुम्च्याउने गरी ल्याइएको विधेयक फिर्ता नलिई आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। उक्त विधेयक तत्काल फिर्ता लिई सामाजिक सञ्जाल प्लेटफर्महरूलाई मात्रै नियमन गर्ने गरी सरकारवालासँग आवश्यक परामर्श गरेर पुनर्लेखन गर्न सरकार सम्बद्ध राजनीतिक दलहरू समक्ष माग गर्दछ, महासंघले भनेको छ। अन्यथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र न्यू मिडियाको प्रभावकारितामा अंकुश लगाउने गरी बन्ने विधेयक विरुद्ध महासंघ सङ्घर्षमा उत्रिन बाध्य हुने चेतावनी दिएको छ। उच्च अदालत पोखराले विराट कोट्यम ज्ञान महायज्ञ नरोक्न पोखरा महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागजङको इजलासले कानुन बमोजिम बाहेक कोटिहोम महायज्ञमा कुनै बाधा अवरोध उत्पन्न नगर्न आदेश जारी गरेको हो। पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले ध्वनि प्रदूषण हुने भन्दै त्यहाँ महायज्ञ लगाउन रोक लगाएको थियो। फेवा किनार नेपाल ट्रस्टको जग्गामा 3 महिनासम्म हुने सो महायज्ञका लागि जग्गा उपलब्ध नगराउन भन्दै महानगरले पत्र समेत काटिसकेको थियो। महानगरको उक्त कार्य विरुद्धमा मानव सेवा फाउन्डेसनले रिट निवेदन मार्फत अदालत गएको थियो। कक्षा 12 को परीक्षा आउँदो 2082 वैशाख 11 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले कक्षा 12 को साधारण र परम्परागत एवं प्राविधिक धारतर्फका नियमित तथा आंशिक परीक्षाहरूको वार्षिक परीक्षाको समय तालिका बिहिबार सार्वजनिक गरेको हो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। वैशाख 11 गते सुरु हुने परीक्षा 24 गते सकिनेछ। बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा चल्ने र नचल्ने फैसला अब पूर्ण इजलासबाट हुने भएको छ। 5 वर्षमा 13औं पटक सुनवाई भएको रिट उप न्यायाधीश तिलप्रसाद श्रेष्ठ नित्यानन्द पाण्डेको संयुक्त इजलासले उक्त मुद्दा पूर्ण इजलासमा पेश हुने आदेश दिएको हो। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव नेपाल र बाबुरामलाई अख्तियारी उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट हालेका थिए। मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने नेउपानेको जिकिर छ। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा एमाले निकट अनुरासका नेता कमलराज जोशी पनि पक्राउ परेका छन्। उनलाई बिहिबार दिउँसो प्रहरीले नयाँ बानेश्वरबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी अपिलराज बोहराले जानकारी दिए। माघ 27 गते काठमाडौँ महानगरपालिका 9 एयरपोर्ट क्षेत्रमा ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भई लैनचौर बस्ने दिनेश सिग्देल र डडेलधुरा गनियापुधरा गाउँपालिका 5 स्थायी घर भई लैनचौर बस्ने रमेश फुलारालाई पक्राउ गरेको थियो। उनीहरूले गत माघ 24 गते राति ड्युटीमा रहेका दुई प्रहरीमाथि ठमेलमा कुटपिट गरेका थिए। पक्राउ परेका अमृत साइन्स क्याम्पसका विद्यार्थी नेता हुन्। अब खेल समाचार। उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी पोखरामा जारी 24औं आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा 5 पटकको विजेता 3 स्टार क्लबलाई फराकिलो गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान सुनिश्चित गरेको। ब्ल्याक बुल्सले अब उपाधिका लागि शनिबार नेपाल पुलिस क्लबसँग भिड्नेछ। पुलिसले पहिलो सेमिफाइनलमा चर्च बोइज युनाइटेड क्लबलाई 1-0ले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। दोस्रो सेमिफाइनलमा उज्बेकिस्तानको ब्ल्याक बुल्सले 3 स्टारलाई 4-0को फराकिलो गोल अन्तरले पराजित गर्न सफल रह्यो। पहिलो हाफको 1 गोल गरेको ब्ल्याक बुल्सले दोस्रो हाफमा थप 3 गोल गर्यो। खेलको 24औं मिनेटमा ब्ल्याक बुल्सका साब कातोजन साता रोबरले गोल गर्दै टोलीलाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि खेलको 85औं मिनेटमा असिफ ओर्फिन जोन्भेसले गोल गर्दै ब्ल्याक बुल्सलाई अग्रता दोब्बर बनाएका थिए।